होइन, अहिले पनि सकेसम्म चाहिँ नेपालमा केही गर्नुपर्छ, अवसरहरू छन् भन्छु भन्नलाई चाहिँ। तर पनि फेरि उही एउटा साथी आउनु भएको थियो चाहिँ आएर पशुपालन एउटा सम्बन्धित चाहिँ कुखुरा पालन गर्नुभएको थियो, केही भैँसी पाल्नु भएको थियो। पछि खोइ मेरो त यहाँ त बजार व्यवस्था पनि गतिलो भएन, मेरो त हुँदै भएन, तपाईँको सुनेर म त बर्बाद भन्ने पनि भेटेको छु मैले कति चाहिँ होइन। अब आफै विचार सब आजकल केमा लाइन, अब तपाईँ आफै विचार गरिबक्सियोस्, सबै हामी उस्तै रहेछौँ होइन। अब कहाँ जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ त्यही गरिबक्स्यो भन्नु अवस्था केही छैन। तर म चाहिँ सकेसम्म मेरा छोरीलाई नेपालभित्रै केही गर भन्छु, तिमीहरू यहीँ रगत बगाऊ भन्छु, यहीँ पसिना बगाऊ भन्छु। र म चाहिँ नि अझै पनि मेरो उमेर छ, बेला छ, तर म जे गर्छु नेपालभित्रै गर्छु भन्ने चाहिँ मेरो प्रण छ। मेरो चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले या जुन ठाउँमा बस्नु उहाँले चाहिँ नि जनतालाई चाहिँ नि अलिक कार्टुन जस्तो कि गुडिया जस्तो सम्झाउनु भएको छ जस्तो लाग्छ मलाई। यिनलाई जे भन्दैन हुन्छ, जे गर्दैन हुन्छ होइन भन्ने खालको हो। अर्को कुरा चाहिँ नि हाम्रा पनि कमजोर धेरै छन्, हामी पनि सिस्टममा चल्दैनौँ, काम गर्दैनौँ, अनुशासित हुँदैनौँ होइन। 27-28 वर्षमा पनि हामी बुवा आमाको कमाइ खाएर बस्छौँ, हामी कामलाई सानो ठुलो भन्छौँ होइन। सानो कामबाट चाहिँ नि एउटा चाहिँ नि 5,000को लगानी गरेर चाहिँ अहिले 5 करोड कमाउने पनि कति चाहिँ नि देखाएको छु मैले। हाम्रा पनि धेरै कमी कमजोरीहरू छन्। हामी जनताभन्दा पनि हामी पार्टीका कार्यकर्ता बढी छौँ होइन। हामी कलाकारभित्र पनि फलानादेखि त ऊ पार्टीको पनि भन्छौँ हामीले चाहिँ, हामी कलाकार हो पनि भन्दैनौँ कि जनता त्यसो छ। मेरो गाउँ गयो भने यो पार्टी यतापट्टि पल्लो घरको काङ्ग्रेसको हुनुहुन्छ, अर्को एमाले हुनुहुन्छ, त्यहाँ चाहिँ पार्टीको कुरा गर्छ, यहाँ बस्न सक्ला कि सकिँदैन भने जस्तो। अनि सबै राजनीति, मैले एउटा सबै राजनीतिक दलका नेताहरूको स्वार्थपन देखेर इख नबग्दै, इख भन्छ कि मान्छेलाई, एउटा लाज सरम नदेखेर। जस्तै मैले अस्ति एउटा ठाउँमा पनि भनेको थिएँ, मैले मेरो छोरीले मलाई आइसक्रिम किन्दै बा भनेको दिनमा मैले त्यही मात्रै लिएर जानु बिर्सेँ भने मलाई 2 घन्टा पिर लाग्छ घरमा गएपछि। मैले छोरीलाई बिहान हुन्छ भनेको थिएँ, त्यति एउटा आइसक्रिम पनि ल्याउन सकिनँ भनेर 2 घन्टा पिर लाग्छ हामीलाई चाहिँ होइन। भोलि एउटा बिहान गएर किनी ल्याइदिनु मन लाग्छ, ल किनी ल्याइदिन्छु भने। हाम्रा नेताहरू भनेका हाम्रो अभिभावकहरू हुन् होइन, हाम्रो बुवाआमाहरू हुन्, जो देश हाँक्न भनेर माथि बस्नु भएको छ। उहाँहरूले हामीलाई चाहिँ धेरैचोटि आइसक्रिम खुवाउँछु बाबु भने जस्तै गरेर धेरै कुराहरू प्रब्लम देखाइसक्नु भएको छ, ती एउटा पनि पुरा गर्नु भएको छैन। हामी त पुरा नगरेपछि हामी पिर मान्छौँ के 2 घन्टा पिर मान्छौँ, उहाँलाई त केही पिर छैन फेरि होइन। हामीलाई यसो सोच्यो भने र सँगसँगै चाहिँ नि मैले हाँस्य रस मिसाएर पनि गीत गाएको छु भन्नको लागि पनि हो। विशुद्ध मेरो भनेको म रमाइलो गीत गाउने हो, मैले हँसाउने हो, रमाइलो र हँसाउने सँगसँगै व्यङ्ग्य चाहिँ गर्ने हो मेरो खास त्यो। अब त्यो फेरि सुरु गर्ला भन्ने सोचेको थिएँ, देशको स्थिति कस्तो हुन्छ होइन, अब माहौल कस्तो हुन्छ, त्यसपछि चाहिँ त्यो जारी रहन्छ।
अब हिजो अडियोबाट सुरु भएको गीत सङ्गीत सिआरबिटी भन्नु, सिआरबिटीबाट चाहिँ अन्य हुँदै अहिले युट्युबमा अलि बढी केन्द्रित भएको छ, अर्थात् युट्युबमुखी गीतहरू आएका छन्। केही समयका लागि क्षणिक रूपमा चर्चा र परिचर्चा पाउने हिसाबले गीत सङ्गीतहरू आइराखेका छन्। अहिलेको समग्र लोकगीतलाई चाहिँ यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब समय परिवर्तनशील छ, विभिन्न प्रविधिको विकास भइरहेछ। पहिला हाम्रो पाला युट्युब भन्ने पनि थिएन, टिभीमा गीत हेर्नै गाह्रो थियो होइन। अब अहिले चाहिँ धेरै कुराहरू भइरहेछन्, विभिन्न प्रत्यक्ष दोहोरी गाउने चाहिँ एउटा चौतारीहरू खुलेका छन्, रोधीघरहरू खुलेका छन्। अब नयाँ नयाँ भाइ बहिनीहरू गीत गाउन आउनु भएको छ, कति एउटा चाहिँ नि 8-9 वर्षदेखि लिएका एउटा चाहिँ नि सानसानो चाहिँ नि छोराछोरीहरू, हामीले छोराछोरी भन्ने खालका उमेरको गीत गाउन आउनु भएको छ। केही हिसाबले चाहिँ नि दोहोरीलाई फाइदा भएको छ, राम्रो भएको छ। लोकगीतै सुन्दिनँ, दोहोरी गीतै सुन्दिनँ होइन। दोहोरी गीत त गाउँकोले सुन्यो, गाउँलेले सुन्यो, सहरमा दोहोरी गीतै सुन्ने होइन भन्ने खालका जुन थियो वातावरण पहिला, त्यो अहिले हटेको महसुस गरेको छु। र सँगसँगै केही विकृति विसङ्गतिका कुराहरू पनि आएका छन् होइन। युट्युबमा गीत हालिरहँदाखेरिमा चाहिँ नि कसरी भ्युवर्स बढ्छ होइन। अब हाम्रो के अनुशासित मर्यादित भएर चाहिँ राम्रो गीत आयो भनेदेखि भन्दा अझ ओरिएन्टल गीत आयो, अलिकति बढी केही न केही दोहोरो अर्थ लाउने गीत आयो भने बढी चल्ने भएर त्यस्ताप्रति पनि लागेको देखाएको छु मैले। ती त त्यो क्षणिक चर्चाको लागि चाहिँ त्यसो नगर्दा राम्रो भन्ने कुराहरू हुन्। अरू त यसो हेऱ्यो भनेदेखि पहिलाभन्दा लोकसङ्गीत माहौल अझ बढेको अवस्था मैले गरेको छु।
अब तपाईँ एउटा लोक तथा दोहोरी गीत सङ्गीतका लागि राम्रो बनाउने भनेर, हकितका लागि भनेर लागेको एउटा प्रतिष्ठित संस्थाको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। तपाईँहरू भित्रैका व्यक्तिहरूबाट पनि त त्यो तपाईँले भने जस्तो केही विकृतिहरू देखिएको छ र त्यसलाई निराकरण गर्नका लागि तपाईँहरू पनि चुकेको यथार्थलाई त तपाईँहरू आत्मसात गर्नुहुन्छ नि।
अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालसँग चाहिँ नि सबै अधिकार छैन, के के त्यहीँभित्रका कलाकारले तपाईँले भने जस्तै गल्ती गर्नुभएको छ। सबैभन्दा ठुलो आत्मालोचना गर्ने कुरा हो कि मैले कस्ता गीत गाएको छु, मेरो सिर्जना कस्ता छन्, मैले गाएका सिर्जनाले मैले प्रस्तुत गरेको मेरो प्रस्तुतिकरणले चाहिँ नि समाजमा नकारात्मक सन्देश सम्प्रेषण गरेको छ कि सकारात्मक सन्देश सम्प्रेषण गरेको छ कि म सधैँभरि यस्तै भइरहन्छु कि म भोलि मेरा गाला भोलि चाउरी पनि पर्छन् कि मेरा नातिले, मेरा पनातिले, मेरा छोराछोरीले मेरो गीत हेर्छन् कि हेर्दैनन् भन्ने खालको चाहिँ नि एउटा चाहिँ नि आफूले चाहिँ नि आत्माले मूल्याङ्कन गर्नुपर्छ, सबैभन्दा ठुलो कुरो त्यो हो। नत्र त अब हुन त देशैको स्थिति यस्तो ल्याएर सबको यहाँ त हाम्रो देशमा चाहिँ नि जसले लाज मान्यो, जसले शरम मान्यो, जसले इख लियो होइन, जसले राम्रो गर्छु भन्यो त्यो मान्छे त माथि आएको मैले भेटेकै छैन। यहाँ यसो हेऱ्यो भने चाहे राजनीतिक क्षेत्र हेर्नु, चाहे सामाजिक क्षेत्रमा काम गरेर हेर्नु, चाहे हाम्रै गाउँतिरका चाहिँ गएर हेऱ्यो भने त्यो सोझो व्यक्ति, सोझो बुवा, सोझो आमा जहिले पनि पिछडिएकै पिछडे हुनुहुन्छ। अलिकति टाढोबाट चराचुरु गर्ने, लाज पनि गर्ने मान्छे अगाडि गएकै छ हेऱ्यो भने पनि। यो देशकै माहौल त्यस्तो भएर हो कि सबैले चाहिँ अन्याय गर्नुभएको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अब हेरौँ हामीले, मैले कहिले एकदम सोझो भएर भला आदमी भएर गीत
म यहीँनिर आउँदै थिएँ, त्यो सोझो पशुपती शर्मालाई बेला बेलामा विवादित बनाइदिन्छन् अथवा तपाईँका गीतप्रति चाहिँ मानिसहरू ओहिरिन्छन्, एक थरी मानिसहरू भनिराखेको छु मैले, यस्तो चाहिँ किन हुन्छ?
त्यो गीत सङ्गीत ग्रहण गर्ने शक्ति नभएर हुने त्यो चाहिँ गीत सङ्गीत ग्रहण गर्नु, त्यो गीतले भनेको भावलाई ग्रहण गर्न सकिएन भने त्यो कानले मात्र गीत सुन्यो भने अर्थ रहँदैन कि। मैले के भन्छु भने गीतमा केही न केही भाव बोकेका गीतहरू म गाउनुपर्छ भनेर मैले त्यस्ता गीत गाएको छु। मेरा हामीले पहिला कविता पढे जस्तै, निबन्ध पढे जस्तै, कथा उपन्यास पढे जस्तै हामीले यो गीतले भन्नु खोजेको भाव के हो, हामीले पहिला कथाले भन्नु खोजेको भाव के हो भने उत्तर दिन्छौँ। त्यस्तै गरी मेरा गीतले पनि यो गीतले भन्नु खोजेको भाव के हो भन्ने खालको चाहिँ प्रश्नको उत्तर दिने खालको गीत सिर्जना गर्नुपर्छ भने म गीत सिर्जना गर्छु। अब उहाँले चाहिँ कसरी सुन्नुहुन्छ भने त्यो गीतलाई ग्रहण गर्ने सक्दैन भने मैले लुट्न सकेँ लुट गाइरहँदा पनि त्यसलाई देशको यथार्थ चित्रण गरिरहेको थियो नि। चाहे मैले मेरो छोराले कमिनी ल्यायो, मेरी छोरी दमाईसँग गई, मैले गुर्सिनी ल्याएकै हो, हामी नेपाली हौँ, मलाई त्यति थाहा छ भन्ने गीत गाउँदा पनि विरोध गर्नु मैले आउनुहोस्। भनेपछि हामी चाहिँ नि राम्रो कुरालाई प्रोत्साहन गर्दैनौँ, सानो कुरामा अलिकति जुरुक्क हुन्छौँ होइन। गीत पनि कसरी ग्रहण गरिन्छ भन्ने कुराहरू हो। उहाँहरूले सायद मैले जे हिसाबले गीत सिर्जना गरेको थिएँ त्यसरी ग्रहण गर्न सक्नु भएन।
अब तपाईँका व्यक्तिगत प्रस्तुतिहरू चाहिँ कस्ता कस्ता आउँदैछन् त्यसका बारेमा चाहिँ के सोच्नु भएको छ? किनकि गीत सङ्गीत निकालिराखेको, श्रोताका बिचमा गीत सङ्गीत दिइराखेको कलाकारलाई त अब यस्तो सिर्जना दिउँ भन्ने क्रिएसनमा पनि तपाईँ त्यत्तिकै अगाडि हुनुहुन्छ होइन, त्यसतर्फ के सोच्नु भएको छ?
अब मैले बिचमा सिरियस गीत पनि गाएका थिएँ गीतहरू, त्यो मैले के छ भने आफूलाई सुन्नको लागि पनि गाएको थिएँ कति गीतहरू, कति गीत यसले सिरियस गीत पनि गाउँछ है भन्नेलाई पनि गाएको थिएँ। तर धेरै दर्शक श्रोतासँग बुझिरहँदा, म गाउँमा कार्यक्रम गइरहँदा आमाहरूसँग भेट्दा पनि तँलाई त हँसाउने गीत सुनाउँदो रहेछ कान्छा, तँलाई त हँसाएकै राम्रो लाग्यो भन्नुभएको छ मलाई। मेरो दर्शक श्रोता अरूले पनि साथीभाइले पनि तँलाई त हँसाएकै सुनाउँछ, अलिक कमेडी कमेडी पाराले गरेको सुनाउँछ भन्नुभएको छ, अभिनय रुचाउनु भएको छ।
अभिनय पनि रुचायो होला।
मेरो चाहिँ नि मलाई पनि त्यसरी गीत गाउँदा आत्मसन्तुष्टि हुन्छ मलाई होइन। त्यसले गर्दा पनि म अलिकति हँसाउने खालकै, तर हँसाउनेमा पनि केही न केही व्यङ्ग्य गरेर गीतहरू सिर्जना गर्ने हो अब चाहिँ जस्तो लाग्छ, त्यो सोचिरहेको छु मैले।
अब म अन्तिम अन्तिममा छ, तपाईँको धेरै समय पनि लिन चाहदिनँ। एउटा कलाकारले देश राष्ट्रसँग प्रत्यक्ष रूपमा परोक्ष रूपमा जोडी नै राखेको हुन्छ र नेपालको राजनीतिका बारेमा पनि एउटा कलाकार होस्, सामान्य मानिस होस्, त्यसको बारेमा बुझ्छ। अहिले देशमा जुन खालको राजनीतिक घटनाक्रम देखिएको छ, यो देखेर एउटा कलाकारलाई चाहिँ कस्तो महसुस भइराखेको छ?
म त आफूलाई आत्मबल घटे जस्तो, एकदम पीडा भयो जस्तो होइन। मलाई अमेरिकै जापान पनि भने गीत गाएँ, त्यो गीत पनि किन गाएको छु जस्तो होइन। मैले त्यसो गीत गाइरहँदा भोलि मेरा छोराछोरीलाई मैले विदेश पठाउनु पर्ला कि, यसरी नै मेरा छोराछोरी यहाँ बस्न सक्ला कि सकेन भने जस्तो। अनि सबै राजनीति, मैले एउटा सबै राजनीतिक दलका नेताहरूको स्वार्थपन देखेर, इख नभएको इख भन्छ कि मान्छेलाई, एउटा लाज सरम नदेखेर। जस्तै मैले अस्ति एउटा ठाउँमा पनि भनेको थिएँ, मैले मेरो छोरीले मलाई आइसक्रिम किन्दै बा भनेको दिनमा मैले त्यही मात्रै लिएर जानु बिर्सेँ भने मलाई 2 घन्टा पिर लाग्छ घरमा गएपछि। मैले छोरीलाई बिहान हुन्छ भनेको थिएँ, त्यति एउटा आइसक्रिम पनि ल्याउन सकिनँ भनेर 2 घन्टा पिर लाग्छ हामीलाई चाहिँ होइन। भोलि एउटा बिहान गएर किनी ल्याइदिनु मन लाग्छ, ल किनी ल्याइदिन्छु भने। हाम्रा नेताहरू भनेका हाम्रो अभिभावकहरू हुन् होइन, हाम्रो बुवाआमाहरू हुन् जो देश हाँक्न भनेर माथि बस्नु भएको छ। उहाँहरूले हामीलाई चाहिँ धेरैचोटि आइसक्रिम खुवाउँछु बाबु भने जस्तै गरेर धेरै कुराहरू प्रब्लम देखाइसक्नु भएको छ, ती एउटा पनि पुरा गर्नु भएको छैन। हामी त पुरा नगरेपछि हामी पिर मान्छौँ के अरे, 2 घन्टा पिर मान्छौँ, उहाँलाई त केही पिर छैन फेरि होइन। हामीलाई यसो सोच्यो भने विभिन्न राजनीतिक दलका नेताहरूले या जुन ठाउँमा बस्नु उहाँले चाहिँ नि जनतालाई चाहिँ नि अलिक कार्टुन जस्तो कि गुडिया जस्तो सम्झाउनु भएको छ जस्तो लाग्छ मलाई। यिनलाई जे भन्दैन हुन्छ, जे गर्दैन हुन्छ होइन भन्ने खालको हो। अर्को कुरा चाहिँ नि हाम्रा पनि कमजोरी धेरै छन्, हामी पनि सिस्टममा चल्दैनौँ, काम गर्दैनौँ, अनुशासित हुँदैनौँ होइन। 27-28 वर्षमा पनि हामी बुवा आमाको कमाइ खाएर बस्छौँ, हामी कामलाई सानो ठुलो भन्छौँ होइन। सानो कामबाट चाहिँ नि एउटा चाहिँ नि 5,000को लगानी गरेर चाहिँ अहिले 5 करोड कमाउने पनि कति चाहिँ नि देखाएको छु मैले। हाम्रा पनि धेरै कमी कमजोरीहरू छन्। हामी जनताभन्दा पनि हामी पार्टीका कार्यकर्ता बढी छौँ होइन। हामी कलाकारभित्र पनि फलानादेखि त ऊ पार्टीको पनि भन्छौँ हामीले चाहिँ, हामी कलाकार हो पनि भन्दैनौँ कि जनता त्यसो छ। मेरो गाउँ गयो भने यो पार्टी यतापट्टि पल्लो घरको काङ्ग्रेसको हुनुहुन्छ, अर्को एमाले हुनुहुन्छ, त्यहाँ चाहिँ पार्टीको कुरा गर्छौँ। आफ्ना छोराछोरीको आफ्नो भविष्यको बारेमा आफ्नो कामको बारेमा हामीलाई चिन्तै छैन।
अनि हाम्रा बानी खराब भएर हामी चाहिँ नेताले जीवन दियो भने मेरो जस्तै म कुनै पार्टीको भएँ, मेरो पार्टीको नेताले गलतै कालोलाई सेतो भन्यो भने मैले चाहिँ त्यो कालो भन्दिनँ, मैले सेतै हो सेतै हो, त्यो सेतै हो।
सेतै हो सेतै हो भनिन्छ, समर्थन गर।
किन सेतो भने पहिला सेतै थियो, पछि कसले कालो ल्याएर लगाइदिएछ भन्छु क्या। हामी त्यति खराब छौँ भनेपछि हामी पनि खराब छौँ। अब देश होइन क्या त, म त आजभोलि त एकदम राजनीतिप्रति मलाई त्यति वितृष्णा जागेको छ मलाई।
वितृष्णा छ फेरि तपाईँमा।
म राजनीतिक गीत पनि गाउँदिनँ, म केही चुप्प लाएर म स्याङ्जा घर बनाएको छु एउटा सानो टुक्रो, म त्यहीँ गएर बस्छु, खेतीपाती गर्छु भन्ने जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ होइन, मेरो छोराछोरी हाम्रो बाले राम्रोसँग पढाउनु पनि सकेन हामीलाई होइन, बरु खुरु पहिला पढ्दै खाइदिएर खाइदिए म पढ्थेँ होला, हाम्रो बा चाहिँ गीत गाएर हाम्रो भविष्य बिग्रो भन्छन् कि यतै केही व्यापार व्यवसाय गर्नुपर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ अब म लु लु गीतै गाएर चलुला भने जस्तो लाग्छ। यो अहिले दोधार दोधारमै जिन्दगी चलिरहेको छ।
अब तपाईँका धेरै शुभेच्छुकहरू विदेशमा पनि छन्, स्वदेशमा सँगसँगै खाडी मुलुकमा 53 डिग्रीमा काम गर्नेहरू पनि छन्, चर्को घाममा काम गर्नेहरू पनि छन्। उनीहरू अहिले यो कोरोना पछाडि एउटा युरोप, अमेरिका हरेक ठाउँमा तपाईँ पुग्नु भएको छ, पीडामा छन्। बाहिर बसेका नेपालीहरूलाई एउटा कलाकारले आफ्नै राष्ट्रमा आफ्नै भूमिमा बसेर के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
अब पहिला त मलाई अमेरिकै भनेको हो, जापान पनि यही भनेको हो, यहीँ आएर रगत पसिना बगाउन सकिन्छ, धेरै अवसर छन् पनि भनेको हो होइन। अहिले पनि सकेसम्म चाहिँ नेपालमै केही गर्नुपर्छ, अवसरहरू छन् भन्छु भन्नलाई चाहिँ। तर पनि फेरि उही एउटा साथी आउनु भएको थियो चाहिँ आएर पशुपालन एउटा सम्बन्धित चाहिँ कुखुरा पालन गर्नुभएको थियो, केही भैँसी पाल्नु भएको थियो। पछि खोइ मेरो त यहाँ त बजार व्यवस्था पनि गतिलो भएन, मेरो त हुँदै भएन, तपाईँको सुनेर म त बर्बाद भन्ने पनि भेटेको छु मैले कति चाहिँ होइन। अब आफै विचार सब आजकल केमा लाग्दैन, अब तपाईँ आफै विचार गरिबक्सियोस्, सबै हामी उस्तै रहेछौँ होइन। अब कहाँ जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, त्यही गरिबक्स्यो भन्नु अवस्था केही छैन। तर म चाहिँ सकेसम्म मेरो छोरीलाई नेपालभित्रै केही गर भन्छु, तिमीहरू यहीँ रगत बगाऊ भन्छु, यहीँ पसिना बगाऊ भन्छु। र म चाहिँ नि अझै पनि मेरो उमेर छ, बेला छ, तर म जे गर्छु नेपालभित्रै गर्छु भन्ने चाहिँ मेरो प्रण छ मेरो चाहिँ।
हुन्छ, यो समय र यो संवादका लागि भनौँ अथवा तपाईँसँग कुराकानी गरियो, खुसी लाग्यो, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।